यो चाहिँ सम्झौता चोकमा
3.5 वर्ष मैले तपाईँहरूको सेवा गरेँ, एक दिन फोकटमा घुमिनँ। जति दिन काम गरेँ काम मात्रै काम मात्रै भनिरहेँ मैले है। एक रुपियाँ हिनामिना भएन है, एक रुपियाँ भ्रष्टाचार भएन। हर्की हलदार भनिरह होला, छक्क पर्छ। न म हलदार हो न पुलिसमा जागिर खाएको छु। ड्रेस लगाएको छु त मैले, हलदारको ड्रेस लगाएको छु है।
अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत चाहिँ आइरहेछ ती कुराहरू। कतिपय अवस्थामा चाहिँ जनताको गुनासोहरू पनि आइरहेछ, कतिपय ठाउँमा चाहिँ खानेपानीको पनि समस्या भयो भन्ने कुराहरू पनि छ। अस्तव्यस्त अलिकति फोहोर मैला पनि जताततै देखिरहेको भन्ने कुराहरू छ। अब यो चाहिँ हिजो हामी नगरपालिकामा भइरहँदाखेरि एउटा कार्यकारी पदमा रहेर काम गर्दाखेरि सबै कुरा व्यवस्थित तरिकाले अगाडि लगिरहेकै हो। अब पछिल्लो समय चाहिँ अलिकति देखिएको छ त्यस्तै खालको सिनारियो पनि। यसलाई अब नगरपालिकाले अलिकति जिम्मेवारीपूर्ण रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु। होइन, योभन्दा अगाडि थुप्रो देखेका छौँ त हामीले पनि, होइन, थुप्रो देखेका छौँ।
भन्नुहोस् त ल सपोज उदाहरण
जस्तै अब फल्ना एमाले पार्टीको त अझै धेरै नै छ नगरपालिकामा कुरा गर्ने भने कर्मचारी यति धेरै भर्ती गरेको छ, होइन। अब त्यो साध्यै छैन भनेर तपाईँको यस्तो छ कि यो भर्ती गर्दाखेरि पनि जस्तै कर्मचारी नियुक्ति गर्दा पनि एउटा विकासको दायरा बढाएर आफ्नो क्षेत्र अधिकार अन्तर्गत रहेर चाहिँ गर्नुपर्छ होला नि त।
एमालेको। हजुर,
हर्क साम्पाङले त कर्मचारी हुँदा हुँदै त्यो पनि खादा खात कोचेको राखेको कर्मचारी होइन नि त, होइन।
ओहो,
हामीले त धरान उपमहानगरपालिकालाई नै टेवा हुने गरी श्रमद्वारा सिर्जना गरेका पार्कहरूमा आवश्यकता अनुसार कर्मचारी राखेको।
बनाउँछु देश मसँग त
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
होइन,
र फेरि यहाँ अहिले मेयर साहबले यहाँ केही सम्बोधन गर्दै हुनुहुन्छ।
अरूले गर्दैन, खुट्टी हेरेर चाल पाउनुपर्छ होइन र? होइन, सानो पाठा हेरेर थाहा पाइन्छ नि त होइन, सुँगुरको पाठा कि होइन तपाईँको छैन होइन बाख्राको पाठा कि भन्ने कुरा त बच्चा हेरेर थाहा हुन्छ नि त होइन, कि ठुलो भएको पर्खिराख्नु पर्ने हुँदैन नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङ कस्तो मान्छे रहेछ भन्ने त तपाईँहरूले देखिसक्नुभयो त। 3.5 वर्ष मैले तपाईँहरूको सेवा गरेँ, एक दिन फोकटमा घुमिनँ। जति दिन काम गरेँ काम मात्रै काम मात्रै भनिरहेँ मैले है। एक रुपियाँ हिनामिना भएन है, एक रुपियाँ भ्रष्टाचार भएन मेरो तर्फबाट। अरूले पनि गरेन होला कि लुकाएर खायो कि मैले नदेखेको बेला है। त्यस्तो खालको मान्छे है, जसले धरान उपमहानगरपालिकामा फ्याक्ट्रीहरू खोल्यो, मुद्दाहरू धाउँदै काँडै काँडा थियो है, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने गीतै बनाइन्जेल भएँ। फुल रोप्छु मुद्दै आउँछ, बिरुवा रोप्छु मुद्दै आउँछ, ढुङ्गा बोक्छु मुद्दै आउँछ, पानी खुवाउँछु मुद्दै आउँछ, ठुक्का भनेर गीत पनि गाएँ होइन। अचम्म लाग्छ हौ भन, छ्या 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 भनेर गीत पनि गाएँ होइन। यस्तो मेयर तपाईँहरूले फेरि पाउनुहुन्छ होला त? खोइ कोन थाहै बा पाउनुहुन्छ कि है। काम गरेर विश्व रेकर्ड राखियो, छक्क पर्नु त होइन। त्यस्तो त्यस्तो काम गरियो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको होइन, थुप्रै थुप्रै बाधाहरूसँग खपेर पनि मैले काम गरेँ होइन र। त्यो खालको कामहरू देख्दाखेरि होइन, विभिन्न खालका कामहरू गऱ्यौँ, यति नै गऱ्यौँ भनेर के भनिराख्नु र यहाँ तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले अब चाल पाउनुभयो, यो मान्छेले यस्तो खालको काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला? कसैले भ्रष्टाचार गर्नु सक्छ होला? भ्रष्टाचार गर्ने बित्तिकै घर पठाइहाल्नुपर्छ है, मामा घर पठाइहाल्नुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ त्यस्तो मान्छेहरू। देश विकास किन नभएको ल भन्नु त? के को कारणले नभएको? भ्रष्टाचार गरेकोले नभएको होइन। यदि देश विकास भ्रष्टाचार गरेकोले, भ्रष्टाचारको कारणले देश विकास नभएको हो भने होइन, एक रुपियाँ मात्रै पनि भ्रष्टाचार मैले गरेको दिन त्यही मेरो मरण होस् भन्ने मान्छे हो नि त म, होइन र? खोइ अरूले त भनेको सुन्दिनँ है। बालन साबुन कुदिहिँडेको देख्छु, खोइ के भन्यौ नि त, के भन्यौ खोइ है, भनेको सुन्दिनँ। रवि लामिछाने पनि कुदिनेको देख्छु, गगन थापा कुदिने, केपी ओली कुदिनेको देख्छु। एक दिन त्यस्तो कसम त खाएको मैले देखिनँ है। है, त्यसले गर्दाखेरि भ्रष्टाचार नहोस् भन्नका लागि यो देशमा भ्रष्टाचार नहोस्, यस्तो नानीहरूको भविष्य बनाउनु पर्छ भन्ने लागेको रहेछ भने त हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ नि त, होइन र? अनि यति पनि नबुझेर कतिले चाहिँ तपाईँको छैन ऊ त्यहाँ अब लाइभ आइरहेको होला, त्यहाँ मलाई हर्के हलदार भनिरह होला, छक्क पर्छ। न म हलदार हो न पुलिसमा जागिर खाएको छु, ड्रेस लगाएको छु त मैले हलदारको ड्रेस लगाएको छु है। त्यहाँ लाइभ आइरहेको होला, त्यहाँ भनिसक्यो, त्यहाँ म पक्का भनिसक्यो। विशेष गरी यो त यस्तो गरेर घन्टी हल्लाउनेहरूले भन्छ क्या, घन्टी हल्लाउनेले त देखिसक्दैन है, हर्के हलदार यो पास्टर भन्छ। न म पास्टर हो फेरि है, म हलदार पनि होइन, म पास्टर पनि होइन, म त हर्क साम्पाङ रेभोल्युसन पो त होइन र? खोइ कुरा बुझेको, त्यति पनि कुरा बुझ्दैन, खालि यस्तो हल्लाएको छ, हल्लाएको छ, बिहान बेलुका हल्लाएको छ। हल्लाउनेले यहाँ गाली गरिसक्यो होला, लाइफमा गाली गर्यो गरिसक्यो होला है। एउटा गाली गरे बापत उसले पैसा पाउँछ, फेरि हिसाब गरेर लिन्छ क्या भरे बेलुका पनि त्यति एउटा गाली गरेँ नि मालिक, ल मलाई हजुर भनेर उसको मालिकले टङ्ग खसाइदिन्छ फेरि एकाउन्टमा। फटाहरू कम्ताको छैनन् फटाहरू है। सोझो मान्छे नबोल्ने, फटा बोल्ने भएर पनि बिग्रेको। त्यसले गर्दा अब सोझो मान्छे पनि बोल्नुपर्छ। सोझो मान्छे साँचो कुरा बोल्छ। म सोझो मान्छे हो, त्यसले गर्दा साँचो कुरा बोल्छु है। तपाईँहरू पनि सोझो मान्छे हो, यहाँ भेला भएको सबैजना। यदि साँचो मान्छे के सोझो मान्छे भने साँचो कुरा बोल्नुहोस् है। हो, झुटो कुरा बोल्दाखेरि एकदम भारी हुन्छ होला क्या, म चाहिँ बोल्दिनँ है। कहिले हाँस्नु सक्दैन नि झुटो बोल्नेहरू, थाहा छ? गर्छ, गरेर हिँडिरहेको हुन्छ है। अनि जाँदा जाँदा दुर्घटना पो हुन्छ त्यस्तोको फेरि, त्यो धेरै टेन्सन हुन्छ नि त यहाँ अब होइन। प्रेसर कुकर हो र थोडा टाउको भनेको कति साह्रो प्रेसरले गरिरहेको हुन्छ है, गरिरहेको हुन्छ। अनि मनमा नराम्रो के, छिमेकीसँग नराम्रो, आफन्तसँग नराम्रो है, जोसँग पनि नराम्रो, पक्टलै पक्टलै भनिरहेको हुन्छ। यतिखेर यो सुनेर पनि कतिले चाहिँ पक्टलै टलै टलै गरेर अलिअलि भएको दाँत पनि किटी टिटी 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 गरेर क्या है खिइसक्यो होला। मकै खाएर खियाउनु नि दाँत, कस्तो दाँत दाँत टोकेर खियाएको मलाई रिस के अरे मसँग डाहा गरेर सुन्न गर्नु भन्न चाहन्छु। भन्नुको मतलब हामी राम्रो मान्छे बन्छौँ, राम्रो मान्छे बन्नुपर्छ। राम्रो मान्छे यो देशको तपाईँको चाहिँ नेतृत्वमा पुगोस् भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। आफ्नो केटाकेटीको भविष्य बिगार्नु छ भने चाहिँ मैले भन्नु केही पनि छैन, देशको भविष्य बिगार्नु छ भने मैले भन्नु केही पनि छैन। धेरै लामो नबोलौँ, यति हो। हामी घर दैलोमा छौँ र यहाँ शहीद रत्न मार्गका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि फागुन 21 मा मतदान गरेर श्रम संस्कृतिको सरकार बनाउनुपर्छ। यहाँहरू सबैजनाको सहयोग रहोस्। धन्यवाद छ, नमस्ते।
दर्शक महानुभाव, मेयर साहबले भर्खरै निवर्तमान मेयर साहबले सम्बोधन गर्नुभयो। त्यस पछाडि यहाँ अहिले स्वागत सम्मान गर्नका लागि यहाँका टोलवासीहरू यसरी उभिनु भएको छ। ल ओहो, ल यो चाहिँ सम्झौता चोकमा यहाँले देखिरहनु भएको छ।
धन्यवाद। हुन्छ, हस्। ल टिका त भयो है, अब यति मात्रै टिका चाहिँ ल, अरूले चाहिँ नलाइदिनु ल। रातो धेरै हुन्छ, रातो धेरै हुन्छ है। हस्, धन्यवाद, नमस्ते।
जय हर्क साम्पाङ।
ल
जय माटो। दिदी,
चिने चिने हजुर।
जय हर्क साम्पाङ, जय माटो।
ल हुन्छ, तपाईँहरूको पनि जय होस्।
आउनु है, मान्छे यता खिचिदियो। आउनु सरस्वती दिदी पनि।
त्यो हाम्रो साउन्ड सिस्टम भएको टेम्पोलाई बाटो छोडिदिउँ ल।
हाम्रो भाइको जय।
त्यो बाटो छोडिदिउँ है, हाम्रो टेम्पोलाई अगाडि आउँछ सम्पूर्ण सदस्यहरू।
सरस्वती दिदी आउनु न।
नानाहरू अहिले म लागेँ ल। ए ल, यताबाट यता होला, अब यता होला होइन, यतै जाने हो र कि यता हो?
दर्शक महानुभाव, यसरी निकै ठुलो मास यो चुनावी अभियानमा, घरदैलो अभियानमा हुनुहुन्छ र यो सँगै तपाईँहरूलाई चाहिँ समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेको छु र अगाडिको भिडियोमा थाहा पाइहाल्नुभयो। र अब पनि म चाहिँ यहाँ यतिखेर धरान उपमहानगरपालिकाको तत्कालीन मेयर हर्क साम्पाङको सचिवालय सदस्य हाम्रो रशिक थेवे पनि यही भिडमा कतै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्ने नै छु समसामयिक विषयमा। यतिखेर चाहिँ मैले अघि भनिसकेको छु, निवर्तमान मेयर हर्क साम्पाङको स्वकीय सचिवसँग मैले कुराकानी गरेँ भने अब सचिवालय सदस्य रशिक थेवे मसँग छ। रसिकजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
चुनावी प्रचार प्रसारमा दह्रो लागिरहनु भएको छ।
लागिरहेको छ दाइ, देशैभरिबाट लागिरहेका छौँ। अब योपालि चाहिँ देशलाई चाहिँ एउटा संस्कृतिमय बनाउने लक्ष्यसहित हामी अगाडि बढिरहेको छौँ।
यो चुनावी प्रचार प्रसारको कुरा सँगसँगै यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको बारेमा निकै तीव्र आलोचनाहरू हुन्छ। जस्तै यो निवर्तमान मेयर हर्क साम्पाङले राजीनामा दिएपछि खानेपानीमा समस्या, सडकहरूमा राम्रो तरिकाले सरसफाइ नभएको फोहोरहरू देख्न थालियो भन्ने खालका कुराहरू आएका छन्। के भन्नुहुन्छ, यो खास के भएको रसिकजी?
अलिकति अब अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत चाहिँ आइरहेछ ती कुराहरू। कतिपय अवस्थामा चाहिँ जनताको गुनासोहरू पनि आइरहेछ, कतिपय ठाउँमा चाहिँ खानेपानीको पनि समस्या भयो भन्ने कुराहरू पनि छ। अस्तव्यस्त अलिकति फोहोर मैला पनि जताततै देखिरहेको भन्ने कुराहरू छ। अब यो चाहिँ हिजो हामी नगरपालिकामा भइरहँदाखेरि एउटा कार्यकारी पदमा रहेर काम गर्दाखेरि सबै कुरा व्यवस्थित तरिकाले अगाडि लगिरहेकै हो। अब पछिल्लो समय चाहिँ अलिकति देखिएको छ त्यस्तै खालको सिनारियो पनि। यसलाई अब नगरपालिकाले अलिकति जिम्मेवारीपूर्ण रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु। र काहीँ कतै चाहिँ अब अनावश्यक रूपमा तपाईँको यो एउटा अब चुनावी माहौलमा चाहिँ राजनीतिक फन्डा जस्तो पनि मलाई लाग्छ। कतिपय केसमा चाहिँ अहिले जस्तै खानेपानीको कुरा गरौँ होइन, त्यहाँ पनि तपाईँको यतिजना आफ्नो मान्छेलाई चाहिँ जागिर दियो भन्ने कुरादेखि लिएर हर्क साम्पाङ हुँदाखेरि खानेपानीमा चाहिँ तपाईँको अडिट गरेन भन्ने विभिन्न कुराहरू पनि छ होइन।
हो,
यस्तो कुरा अलिकति यो यस्तो छ दा, अब म अरू पनि मिडियामा भनिरहेको छु भन्नु चाहिँ यो अब रोजगारी दियो भन्ने सवालमा चाहिँ हिजो पनि अब जुनै पनि नेताले भनौँ, जुनै पनि दलका नेताले चाहिँ चुनावीको समयमा चाहिँ प्रचार प्रसार गर्दै जाँदाखेरि चाहिँ उनीहरूको एजेन्डा चाहिँ हुन्छ क्या दाइ, म चाहिँ देशमै तपाईँको रोजगारको सिर्जना गर्छु र विदेशीबाट युवाहरूलाई रोक्छु भन्ने उनीहरूको एजेन्डा हुन्छ।
खास कुरा के हो त?
त्यो एजेन्डा अनुरूपको चाहिँ काम भइरहेको हुँदैन। उनीहरूको चाहिँ हरेक तपाईँको चुनावीको समयमा चाहिँ एउटा एजेन्डा मात्र देखाउने, मान्छेलाई भ्रम छरिरहने मात्र हो। तर हर्क साम्पाङ चाहिँ एउटा यस्तो व्यक्ति हो जसले आफ्नो एजेन्डा सँगसँगै काम पनि गरेर देखाएको हो होइन। त्यत्तिकै अनावश्यक रूपमा हामीले कर्मचारी हुँदा हुँदै कर्मचारी थपेको होइन क्या। धरानको विकासको दायरा क्षेत्र अधिकार बढाएर चाहिँ त्यो तपाईँको क्षेत्रले मागेको आवश्यकताले मागेर चाहिँ कर्मचारी थप गरिएको हो। जस्तै खानेपानीको केसमा कुरा गरौँ, अहिले हामीले जलधार क्षेत्रहरूमा हामीले व्यापक रूपमा चाहिँ लाखौँको सङ्ख्यामा बिरुवाहरू रोपेका छौँ होइन। तर त्यो त आवश्यकता भयो नि त, हिजो त त्यो बिरुवाहरू त्यहाँ थिएन।
थिएन
त्यो बिरुवालाई हेरचाह गर्नको लागि, पानी लाउनको लागि, मलजल गर्नको लागि त आवश्यकता परेर चाहिँ त्यो कर्मचारी राखिएको हो। त्यो भनेको चाहिँ हर्क साम्पाङले आफूले बोलेको एजेन्डा अनुरूपको चाहिँ रोजगारको व्यवस्था चाहिँ आफ्नो ठाउँमा गरेको हो। हर्क साम्पाङ एउटा यस्तो नेतृत्व जसले चाहिँ बोलेको कुरा
भनेपछि कर्मचारी नियुक्ति गरेर भ्रष्टाचार गर्यो भन्ने कुरा आयो।
त्यो त आरोप मात्र हो। चुनावी समय मैले पनि अघि भने यो चाहिँ फन्डा हो। अब अहिले हर्क साम्पाङ भन्ने एउटा व्यक्तिसँग चाहिँ सिङ्गो देशको दलहरू चाहिँ डढाइसकेका छन्, उनीहरूको खुट्टा कामिसकेको छ। त्यसले गर्दा कसरी हुन्छ यसलाई विभिन्न लालछना लगाएर होइन प्रोपोगान्डा मचाइरहेको छ, अरू के होइन। यो साधारण कुरा बुझ्ने हो भने हर्क साम्पाङले चाहिँ आफूले बोलेको एजेन्डा अनुरूपको काम चाहिँ पुरा गरेको हो।
हजुर,
स्वदेशमै युवाहरूलाई चाहिँ रोजगारीको व्यवस्था गरेको, जस्तै उद्योग धन्दाहरूको होइन खोल्यो नि
यहाँ तपाईँ बोलिरहँदाखेरि म यहाँनिर के रोक्न चाहेँ भने योभन्दा अगाडिको मेयरले यसरी कर्मचारी भर्ती गरेका थिएनन्?
होइन। योभन्दा अगाडि थुप्रो देखेका छौँ त हामीले पनि होइन, थुप्रो देखेका छौँ।
भन्नुहोस् त ल, सपोज उदाहरण
जस्तै अब फल्ना एमाले पार्टीको त अझै धेरै नै छ नगरपालिकामा कुरा गर्ने भने कर्मचारी यति धेरै भर्ती गरेको छ होइन। अब त्यो साध्यै छैन भनेर तपाईँको यस्तो छ कि यो भर्ती गर्दाखेरि पनि जस्तै कर्मचारी नियुक्ति गर्दा पनि एउटा विकासको दायरा बढाएर आफ्नो क्षेत्र अधिकार अन्तर्गत रहेर चाहिँ गर्नुपर्छ होला नि त।
एमालेको। हजुर,
हर्क साम्पाङले त कर्मचारी हुँदा हुँदै त्यो पनि खादा खात कोचेको राखेको कर्मचारी होइन नि त होइन।
ओहो,
हामीले त धरान उपमहानगरपालिकालाई नै टेवा हुने गरी श्रमद्वारा सिर्जना गरेका पार्कहरूमा आवश्यकता अनुसार कर्मचारी राखेको हो, बोट बिरुवालाई जलमल गोड्नको लागि राखेको, खानेपानी त्यत्रो हामीले दुई पटक कोकाको पाइप विस्तार गरेर लिएका छौँ तपाईँको 48 किलोमिटर टाढाबाट। त्यो पाइपलाई रेखदेख गर्नको लागि होइन हामीले तपाईँको विकासको दायरा बढाएर कर्मचारीलाई नियुक्ति गरेको हो। त्यो कर्मचारीले खाने होइन तपाईँको तलब पनि त्यसैबाट नै सिर्जना हुन्छ क्या।
तर पहिलाकाहरूले
पहिलाकोहरूले अब कसरी मिलाएर राखे, खोइ विकास पनि गरेको देखिएन पनि होइन, त्यत्तिकै खाँदै खाँदै गरे। त्यो बेला चाहिँ चुइक बोल्न नसक्ने होइन, अहिले हर्क साम्पाङले यत्रो विकास गरेर कर्मचारी थपेर देशमै स्वरोजगारको अवसर सिर्जना गर्दा चाहिँ अनि प्रोपागन्डा मचाउने, यत्रो राजनीति फन्डा गर्ने होइन, अचम्म।
सबैभन्दा यो अचम्म छ है।
उहाँ त उहाँहरूलाई लाज लाग्नुपर्ने हो भन्छ एकपल्ट नैतिकताको हिसाबले, यदि मान्छे हो भने।
कर्मचारीको नामसहित मिडियामा आयो
अब त्यो त देखिन्छ राम्रो हो। हर्क साम्पाङले 22 जना कर्मचारीलाई चाहिँ देश यहाँ तपाईँको धरानमा चाहिँ रोजगार दिएको रहेछ, आफै सिर्जना गरेर विदेश जानेबाट रोकेको रहेछ भनेर हामीले सकारात्मक रूपले यसलाई हेर्नुपर्छ, सकारात्मक रूपले हेर्नुपर्छ।
है। हजुर
त्यत्तिकै त दिएको होइन नि त।
हो। अब अर्को कुरा के रह्यो भने जस्तै कार्यवाहक मेयरज्यूले भर्खरै एउटा हिसाब किताब खानेपानीको सार्वजनिक गर्नुभयो, 28 लाख मात्रै बाँकी रहेछ नि त,
अहिले त्यो पछिल्लो समय देखिएको छ, आइरहेको छ कागजहरूमा पनि।
के रहेछ खास कुरो त्यो पनि?
अब त्यो कागजी रूपले अब बोले अनुरूप त अब त्यसलाई नै हामीले मान्नै पर्छ होइन, खातामा जे देखिएको छ त्यही होला नै होइन। तर अब कामहरू गर्दै जाँदाखेरि अब ऋण पानीहरू निकै तपाईँको पहिला एडिबीको छ होइन, हामीले काम पनि गर्दै गयौँ, मुहान पनि थप्दै गयौँ होइन, अब खर्चहरू पनि हुन्छ, ऋण तिर्दै जाँदा केही समय त घटेको छ
भनेपछि यो पनि एउटा फन्डा हो कि वास्तविकता हो त?
होइन। अब फन्डा भन्दा नि अब फन्डा जस्तै पनि हो, बाहिर निकाल्नै पर्छ भन्ने आवश्यक पनि छैन सबै कुरा होइन। हिसाब किताब गरेर तपाईँको यति रहेछ भन्ने पनि सकिन्छ।
उसो भए त हर्क साम्पाङले एडिबीको पनि निकाल्थ्यो होला नि त, होइन र?
त्यो बेला अब निकाल्न सकिन्थ्यो, हामीले पनि चाहेको भए त होइन यति रहेछ अन्तिम तपाईँको मौजात भनेर त निकाल्न सकिन्थ्यो नि।
योभन्दा अगाडि कसले कति कर्मचारी नियुक्ति गरे भन्ने कुरा चाहिँ तपाईँहरूले पनि खोज्दै हुनुहुन्छ अरे नि
हामी त किन खोज्ने र, खोज्ने भए त्यही बेला खोजिहाल्थ्यौँ। हामीलाई त्यस्तो आवश्यक छैन कि त्यत्तिकै मान्छेलाई होइन अनावश्यक रूपमा दोषारोपण गरेर मान्छेमाथि भ्रम सिर्जना गर्ने किन गरेर थाहा छ हामीलाई होइन, हामीलाई कसले कति भर्ती गर्यो, कुन पार्टीको नेतृत्व कसले कति भर्ती गर्यो सबै थाहा छ नि हामीलाई पनि।
है।
तर हामीले यत्रो राजनीतिक फन्डा गर्नुपर्छ, दुनियाँलाई भनिराख्नुपर्छ आवश्यक सम्झिँदैनौँ। ठिक छ, तपाईँहरूलाई उनीहरूलाई जागिर दिनुभयो, एटलिस्ट उहाँहरूले राम्रो काम गरेको छ भने त हामी सकारात्मक छौँ नि होइन।
हजुर
जस्तै हामीबाट नियुक्ति भएको कर्मचारीहरू त हिजो त्यत्तिकै उनीहरू पार्टीको झन्डा बोकेर आएको कर्मचारी होइन नि, धरान नगरवासी नै हो। जसले नियुक्ति गरे पनि, जसको समय कार्यकालमा नियुक्ति गरे पनि एउटा धरान नगरवासीले काम त पाए नि, त्यसै जानुपर्छ क्या। हामी चाहिँ पार्टीको झन्डा बोकेर आएको कर्मचारी होइन उनीहरू।
तर त्यसै भनिएको छ।
खोइ हाम्रो झन्डा अहिले पनि छैन, हामी त दर्ता गरेर हिँडिरहेका छौँ, अन्त कुन चाहिँ झन्डा बोकेर आएको र? उनीहरू त बकाइदा धरान विकासको लागि हिजोको दिनमा निस्वार्थ श्रम गरेर आएको व्यक्तिहरू हो।
हो।
यसरी बुझ्नु पऱ्यो होला नि त।
अनि उसो भए श्रम गर्दैमा जागिर पाइन्छ र?
अनि श्रम गर्दैमा जागिर पाइँदैन, तर आवश्यकता अनुसार त दिन सकिन्छ होला नि त। श्रम त थुप्रैले गर्नुभएको छ,
जस्तै त्यो अहिले नियुक्ति भएकोहरूको त आफ्नो ठाउँमा भूमिका छ नि त, त्यही भन्न खोज्नु भयो।
भूमिका त सबैको भएर नै राख्नुपर्छ कर्मचारी पनि। तर श्रम गर्ने बित्तिकै जागिर पाइन्छ भन्ने पनि होइन, आवश्यकता अनुसार चाहिँ दिने हो। जस्तै होइन हामीले पनि श्रम गरी यहाँ कतिपय श्रमदाताहरू हामीसँग अझै पनि हुन्छ, उहाँहरूलाई जागिरको आवश्यकता होइन यदि परेको खण्डमा त्यो ठाउँमा क्षेत्र अधिकारले आवश्यकता छ भने दिँदा हुन्छ, फरक पर्दैन।
जस्तै अगाडिको मेयरहरूले चाहिँ यसरी आफ्नो मान्छे अथवा भनेर त्यो कार्यकालमा चाहिँ कर्मचारी नै नियुक्ति गरेको थिएन र रसिकजी? तपाईँ त अब स्वकीय सचिव अथवा सचिवालय सदस्य हुँदा त नगरपालिकाको धेरै फेरिस्ताहरू थाहा पाउनुहुन्छ, त्यस्तो नियुक्ति गरेको थिएन र पहिला?
थियो नि, अब त्यो सबै कुरा भनिराख्नु आवश्यक छैन। नियुक्ति गरेको छ, अझै पनि ती कर्मचारी काम गरिरहेका छन् होइन। अब पहिलादेखि उनीहरूको त मिले मतोमा भागभन्डा गरेर आउने नै हो होइन।
हो,
तर अब हामी चाहिँ अलिकति फरक धारबाट आएको कारणले गर्दा अलिकति यसलाई चाहिँ तपाईँको अत्यन्तै ठुलो इस्यु मात्र बनाएको, तर हामी चाहिँ यसलाई सकारात्मक रूपले लिन्छौँ।
इस्यु बनाइयो।
हामीले चाहिँ काम गरेको रहेछौँ भनेर यसले प्रमाणित हुन्छ। काम गरेर त एउटा रोजगारको अवसर सिर्जना भयो।
भनेपछि यस्तो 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 खालको कुरामा त कार्यवाहक मेयरज्यू चाहिँ जुन एउटा यसो हेर्दाखेरि चाहिँ कतै यो कुराहरूलाई निकाल्ने अथवा यस्तो तरिकाले त एउटा जुन खालको विवादको कुराहरू देखिन्छ नि त, यो एउटा इस्यु बनाइँदैछ, यो कतै कार्यवाहक मेयरज्यूको आफ्नै मनले यो बाहिर गर्दै हुनुहुन्छ कि कतैबाट परिचालन भएको जस्तो लाग्छ तपाईँलाई?
अब त ठ्याक्कै भन्न सक्दैन, अब यो राजनीतिको हो होइन। अब एकैछिनमा तपाईँ हामी मिल्न पनि सक्छौँ, एकैछिनमा होइन अलिकति केही समय तपाईँ हामी टाढो रहने बित्तिकै तपाईँकै बारेमा कुरा काट्नु पनि सक्छु होइन, तपाईँको बारेमा नकारात्मक सकारात्मक कुरा काट्न सक्छु। राजनीतिक त्यस्तो क्षेत्र हो कि जहाँ चाहिँ दुश्मनलाई पनि अब सँगै लिएर हिँड्नुपर्छ होइन, जहाँ चाहिँ भोलिको दिनमा भनाभन पनि गर्नुपर्छ। अब हिजो हामी सँगै हुँदाखेरि त्यो कुरा देखिएन होइन। अब अहिले उहाँको हातमा सम्पूर्ण सत्ता शक्ति गइसकेपछि यो बिस्तारै कुराहरू निस्किँदैछ। अब उहाँ कसैबाट परिचालित हुनुहुन्छ कि पार्टीबाटै होइन, कुनै व्यक्तिबाट हुनुहुन्छ कि त्यो उहाँले जानुन्।
त्यस्तो चाहिँ लाग्छ?
अब यो राजनीतिको लाग्छ भने अब पहिला थिएन।
पहिला त्यो थिएन है।
हजुर,
अब भनेपछि जस्तै एउटा चाहिँ कस्तो देखियो भने कार्यवाहक मेयरलाई गलत रूपमा पो त्यो तरिकाले अलिकति उहाँलाई चाहिँ उक्साइँदैछ कि भन्ने आशंका हो।
अब उहाँ जतिको मान्छेलाई त्यसरी उस्काउँदा उस्किनु हुन्छ जस्तो पनि लाग्नु त लाग्दैन मलाई। एउटा अब नगरको जिम्मेवारी अहिले स्वतः उहाँको हातमा सम्पूर्ण गएको छ होइन। नगर प्रमुखको पदमा रहेको हाम्रो मेयर साहबले राजीनामा दिइसकेपछि, पूर्व मेयर राजीनामा दिइसकेपछि त्यत्तिको धरान हाँक्छु भनेर आइसकेको मान्छे चाहिँ कसैले उस्काउँदा उस्किनु हुँदैन पनि भन्छु म। र उहाँले यो कुरा बुझ्नु पनि भएको छ।
र अर्को कुरा चाहिँ विगतमा मेयर हर्क साम्पाङ हुँदाखेरि यो बेलामा खानेपानी समस्या थिएन भनेर भनिन्छ र यो पटक देखियो भन्ने कुरा छ। तपाईँले अनुभूत पनि गर्नुभएको छ कि सुन्नु मात्रै भएको हो?
म आफै यसको अब के हुन्छ अब अनुभव गरेको व्यक्ति, पीडितै भनौँ होइन।
पीडित हो? ए
तपाईँको अहिले मेरो घरमा 2 दिन बिराएर पानी आउँछ, हिजो एक दिन बिराएर आउँथ्यो होइन, अहिले त 2 दिन बिराएर पनि मरेर यो समयमा आउँछ।
ओहो, यति बेलै
अब भन्दा फेरि होइन तपाईँको सत्य तितो हुन्छ होला, हिजो अब हामीलाई पनि भन्छ होला तपाईँकै मिडियाबाट, हिजो तिमीहरू हुँदा पनि कति चाहिँ दिएको थिइस् र भनेर पनि भन्छ होला। तर वास्तविकता यही हो, अहिले पानीको समस्या मेरोमा मात्र होइन, थुप्रो ठाउँमा भएको छ। थुप्रो साथीभाइले मलाई अझै पनि अब हिजो जस्तै सम्झेर फोन गरेर गुनासो पोख्नुहुन्छ। जस्तै हिजो हामी ठाउँमा थियौँ, हामीले सुनाइ गरेर हामी यसो मान्छेलाई भनिदिन्थ्यौँ के हो कसो भनेर बुझिदिन्थ्यौँ, हामी जानकारी गराइदिन्थ्यौँ। त्यसै सम्झेर पनि मलाई थुप्रो पटक फोन आइसकेको छ। म स्वयं आफै पीडित पनि हो होइन, पानीको समस्या चाहिँ भएको छ। तर अब मलाई जहाँसम्म लाग्छ अब अलिकति भर्खर भर्खर जानुभएको छ हाम्रो उपमेयरज्यू काबा मेयर होइन, उहाँले अलिकति यो व्यवस्थापनतिर अलिकति बुझिसक्नु भएको छैन होला, समय लाग्छ केही त, जाने बित्तिकै उहाँलाई पनि कहाँ भल घुमाउँदा कहाँ पानी जान्छ
भनेपछि त खानेपानीको पीडित आफै है।
परेको छु हजुर, भएको छु।
भनेपछि अब रसिकजी, यो अर्थमा मैले यो प्रश्न गरेँ कि अब चुनाव प्रचार प्रसार अभियानमा मात्रै होइन, एउटा हिजो धरानको चाहिँ नेतृत्व तहसँग नजिक रहेर काम गर्नुभएको व्यक्ति भएकोले पनि मैले कुरा गरेँ। र अन्तिममा जहाँ जाँदै जस्तै अहिलेको जुन फन्डाहरू आउँछन्, अहिलेका जुन खालका कुराहरू आउँछन्, यसबारेमा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब जहाँसम्म मलाई लाग्छ अब जनताहरू धेरै नै सचेत भइसकेका छन् होइन। हर्क साम्पाङ भनेको एउटा काम गरेर प्रमाणित गरेर आइसकेको व्यक्ति हो होइन। जति नै फन्डा मचाए पनि राजनीतिक लालचना लगाए पनि उहाँहरू सचेत भइसक्नु भएको छ। अब यही आउने फागुन 21 ले यसको नतिजा पनि लगभग लगभग प्रमाणित गरिदिन्छ होइन, आउने नतिजाले प्रमाणित गरिदिन्छ। अनि यो जुन चाहिँ फन्डाहरू छ यसको पछि नलाग्न पनि भन्न चाहन्छु र सकेसम्म काम गर्ने व्यक्तिलाई चाहिँ होइन, काम गर्ने व्यक्तिलाई चाहिँ यो मौका फागुन 21 मा हामीले घुमाउनु हुँदैन। अञ्जुलीमा रहेको माटो चुनाव चिन्हलाई अत्याधिक बहुमत दिएर देशैभरबाट हाम्रो उम्मेदवारहरू खडा गरेका छौँ, उहाँहरू सम्पूर्णलाई जिताइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब देश परिवर्तनको लागि तपाईँ हामी अग्रसर हुनुपर्छ, जसको लागि चाहिँ चुनाव चिन्ह सर्वप्रथम तपाईँ हामीले परिवर्तन गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।